म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि आज हामी पढ्नेछौँ 1 कोरिन्थी 15:10। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। बितेका दुई दिनमा हामीले मत्ती र जक्कैको जीवनमा ध्यान दिइरहेका थियौँ, जसको सम्पूर्ण संसार परिवर्तन भएको थियो, किनभने तिनीहरूले प्रभु येशू ख्रीष्टको आह्वानलाई पालना गरेका थिए। यद्यपि तिनीहरूले हरेक वर्ष क्रिसमस मनाउँदैनन्, जसरी आज हामी धेरै तथाकथित इसाईहरूले मनाउँछन्, तर तिनीहरूले आफ्नो जीवनमा प्रत्येक दिन क्रिसमसको खुसीको आनन्द उठाए, किनकि तिनीहरूले ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेका थिए। उनीहरूलाई समाजले पापीहरूको रूपमा हेर्दथ्यो, तर स्वर्गीय आह्वानप्रति तिनीहरूको आज्ञाकारिताले तिनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन गर्यो। आज हामी नयाँ नियममा प्रभु येशू बाहेक अझै एउटा प्रमुख व्यक्तिको रूपमा हेर्दैछौँ। त्यस व्यक्तिको जीवनमा हामीले ध्यान दिनेछौँ। हामी सबैलाई प्रेरित पावलको बारेमा थाहा छ, जसलाई शाउल पनि भनिन्छ, जो एउटा हिब्रू नाम हो। उहाँ टार्ससका मूल निवासी हुनुहुन्थ्यो, जुन पुरानो समयमा व्यापारको लागि प्रसिद्ध सहर थियो, किनकि यो सिडनस नदीको किनारामा थियो। यसरी धेरै देशहरूसँग व्यापक व्यापारिक यातायातको त्यो केन्द्र बन्यो र यस सहरका बासिन्दाहरू तिनीहरूको धनको लागि प्रसिद्ध थिए। टार्सस यसको प्रसिद्ध विश्वविद्यालयको लागि पनि परिचित थियो, जुन एथेन्स र अलेक्जेन्ड्रिया विश्वविद्यालयभन्दा ठुलो प्रतिष्ठाको थियो। अनि यस सहरमा जन्मिएका पावलले निसन्देह त्यस समयको सबैभन्दा राम्रो शिक्षा पाउने सुअवसर उठाए होला। तिनी बिन्यामिनको कुलबाट फरिसीहरूको परिवारमा जन्मिएका थिए र उनीसँग शुद्ध यहुदी रगत छ भनेर घोषणा गर्न पाउँदा उनी गर्व गर्थे। पावलले त्यो ठुलो गैर यहुदी सहरमा व्यवस्था रहेको धार्मिकतालाई उनले प्राप्त गरे अनि आफ्नो जीवन निर्दोषतामा बिताए। एउटा यहुदी भए पनि उनको बुवा रोमी नागरिक हुनुहुन्थ्यो र यो त्यस समयको बहुमूल्य विशेष अधिकारको रूपमा गनिन्थ्यो र पावल स्वतन्त्र जन्मिएका थिए र उनले त्यो सुअवसरलाई आफ्नो भावी जीवनमा, आफ्नो सेवकाईमा पनि प्रयोग गरे। यद्यपि पावलले व्यापार र व्यवसायमा आफ्नो भविष्यको बाटो सजिलै तरिकाले तोक्न सक्थे, उनको धार्मिक परिवारको पालन पोषणले उनलाई व्यवस्थाको रब्बी बन्ने निर्णय गर्न मद्दत गर्यो। यहुदी चलनअनुसार उनले पवित्र पेशाको अझै प्रत्यक्ष तयारीमा प्रवेश गर्नु अघि व्यापार पनि सिके, जो एउटा तम्बु बनाउने व्यापार थियो, जुन भविष्यको सेवकाईमा केही समयको लागि उनलाई उपयोगी पनि भयो। आफ्नो प्रारम्भिक शिक्षा पुरा गरिसकेपछि शाउललाई यानि पावललाई व्यवस्थाको विद्यार्थीको रूपमा यरूशलेम पठाइयो र उनले त्यस समयका चर्चित रब्बी गमालिएलकोबाट त्यो व्यवस्थाको अझै अध्ययन गर्ने अवसर पनि पाए र उनले धेरै वर्ष धर्मशास्त्रको विस्तृत अध्ययनमा बिताए, जुन एउटा रब्बीको एउटा सामान्य जीवन हो। र मुख्य तथ्य यो हो कि उहाँले आफ्नो जीवनलाई यी सबै समयमा निर्दोष राख्नको लागि सक्षम हुनुभयो, किनकि उहाँ इमान्दारीपूर्वक र विश्वासयोग्य भएर व्यवस्थाप्रति आज्ञाकारी हुनुहुन्थ्यो। आफ्नो अध्ययनपछि उहाँ टार्सस फर्कनुभयो, जहाँ उहाँ आत्मिक गतिविधिहरूमा संलग्न हुनुहुन्थ्यो, सायद कुनै सभाघरमा हुनुभयो होला। तर हामीले उहाँलाई प्रभुको क्रुसमा टाँगिएको समयतिर नै यरूशलेममा फेला पार्छौँ, जहाँ प्रभुको लागि उहाँको जोशले उहाँलाई मण्डलीलाई सताउन बाध्य बनायो, जसले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा हेर्दथे। तपाईँ सोच्न सक्नुहुन्छ कि किन मैले पावलको जीवनलाई यस हदसम्म व्याख्या गरेँ होला। पावलले कसरी आफ्नो जीवन निर्दोष राखे, जसले आफ्ना कामहरूद्वारा धार्मिकता प्राप्त गर्नको लागि व्यवस्थालाई पालन गरे भनेर तपाईँलाई याद गर्नुभएको होला। संसारको नजरमा उहाँ एउटा आत्मिक व्यक्ति हुनुहुन्थ्यो, तर परमेश्वरले उहाँलाई आफ्नो नजरमा राख्नुभयो र दमिश्क जाँदै गर्दा उहाँलाई समात्नुभयो र परमप्रभुको अनुग्रह उहाँलाई प्रशस्त मात्रामा प्रदान गरिएको थियो। यद्यपि एउटा धार्मिक व्यक्ति भए पनि यदि प्रभुले उहाँको जीवनमा हस्तक्षेप नगरेको भए उहाँले यो बहुमूल्य मुक्तिको उपहार जुन प्रभु येशू ख्रीष्टद्वारा अनन्त जीवन हो गुमाउन सक्नुहुन्थ्यो र अनन्त दण्डमा समाप्त हुन सक्नुहुन्थ्यो। हाम्रो जीवनको आत्मिक गतिविधिहरूले हामीलाई परमेश्वरको स्वर्गीय न्यायबाट बचाउनेछ, जुन त्यो महान न्यायको दिनमा पापीहरूमाथि पर्नेछ भनेर हामी नसोचौँ। एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेपछि मात्र त्यो व्यक्ति पापबाट मुक्त हुनेछ, जसमा उसलाई पवित्र परमेश्वरद्वारा धर्मी घोषित गरिनेछ। ख्रीष्ट येशू बाहेक अरू कुनै मुक्तिको बाटो छैन। परमेश्वरको सन्तान भएर पनि हामी सधैँ ख्रीष्टमा बनिरहनको लागि होसियार रहौँ, किनकि ख्रीष्ट येशूमा भएको जीवनले हामीलाई उहाँ जस्तै पवित्र र सिद्ध बनाउन सक्छ। प्रभु र उहाँको पवित्र व्यवस्थाप्रतिको जोशको कारणले पावलले मण्डलीलाई सताएका थिए। एउटा सामान्य सिकर्मी जस्तो देखिने ख्रीष्ट येशूलाई मानिस जातिको उद्धारको लागि स्वर्गबाट आउनुहुने प्रभु हुनको लागि उनले कहिले कल्पना गर्न नै सकेनन्। उहाँलाई ख्रीष्ट येशूका अनुयायीहरूले सर्वशक्तिमान परमेश्वरको पवित्र नाउँको निन्दा गरिरहेको जस्तो लाग्यो। तर जब उहाँको आँखा परमेश्वरद्वारा खोलियो, उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र आफ्नो जीवनको प्रभुको रूपमा ग्रहण गर्नुभयो र उनले भन्छन्, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। फिलिप्पी 3:7-11। पावल परमप्रभुको सेवक भए, जसलाई उनले अज्ञानताबाट एक समयमा सताइरहेका थिए र प्रभुको खातिर उहाँका यहुदी भाइहरू र अन्य जाति संसारबाट समेत उहाँले दुःख भोग्न तयार भए। उहाँले स्वर्गीय मुक्तिको सुसमाचारको मशाल धेरै राष्ट्रहरूमा लैजानुभयो, अँध्यारो गैर यहुदी संसारमा पनि, अनि शत्रुको बलियो किल्लाहरूलाई ढाल्दै उहाँ अगाडि बढ्नुभयो। र सबैभन्दा माथि उहाँलाई नयाँ नियमका 14 पुस्तकहरू लेख्नको लागि स्वर्गले प्रयोग पनि गर्यो, जसले पुरानो नियमको रहस्यको छायालाई ईश्वरीय अनुग्रहको प्रकाशमा व्याख्या गर्नुहुन्छ, जुन प्रभुको क्रुस मार्फत प्रकट भएको थियो। र अब हामी निष्कर्षमा पुगेपछि प्रेरित पावलले के भन्छन् हेर्नुहोस्। र तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। अनि पावलले भन्छन्, र म माथि दिएको उहाँको अनुग्रह व्यर्थ भएन। आज संसारले 2023मा पनि फेरि एकपटक क्रिसमस मनाउन जाँदैछ। क्या यस बेला हामी भन्न सक्छौँ कि परमेश्वरको अनुग्रह जसले हामीलाई भेट्टायो र हामीलाई जुन आज हामी जुन अवस्थामा छौँ त्यहाँसम्म पुगायो, के त्यो व्यर्थमा समाप्त भएको छैन हामी भन्न सक्छौँ? के हामीले परिश्रम गरे ईश्वरीय उद्देश्य पुरा गरेका छौँ जसको लागि परमेश्वरले हामीलाई यस पुस्तामा चुन्नु भएको छ? म त्यस पदलाई फेरि पढ्न चाहन्छु। पावलले भन्छन्, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। हामी क्रिसमसको उत्सवले मात्र सन्तुष्ट भएर नबसौँ, जसले हामीलाई केही समयको लागि रमाइलो गर्ने मौका दिन्छ। बरु क्रिसमस हाम्रो जीवनको परिवर्तन होस्। त्यो प्रभु येशू ख्रीष्टमा नयाँ जीवनको सुरुवात हो। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी धन्यवाद गर्दछौँ प्रभु। संसार क्रिसमस जान मनाउन तयार छ प्रभु। हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा जसरी पावलले भन्छन्, सबै थोक तपाईँको अनुग्रहद्वारा नै भएको हो प्रभु। तपाईँको अनुग्रहको लागि हामी धन्यवाद गर्दछौँ प्रभु। हामीलाई पनि जसरी पावलले सबैभन्दा धेरै मेहनत गरे, हामीलाई पनि आफ्नो विश्वासको रखवाली गर्न प्रभु, हामी प्रत्येकलाई र आफ्नो त्यस लक्ष्यसम्म पुग्नको लागि प्रभु त्यति मेहनती हुन हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। यस संसारमा धन सम्पत्ति जम्मा गरेर केही बेरको लागि रमाइलो गरेर होइन प्रभु, तर त्यस अनन्तकालसम्म जुन उद्देश्यको लागि प्रभु तपाईँ यस पृथ्वीमा आउनुभएको हो, यो क्रिसमस हामी सबैको जीवनको परिवर्तनको समय बनेको होस् भन्दै सम्पूर्ण समय तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।